हामी बिच अब सबैले अब आफ्नो पहिचानै छोपिसकेको छ आमाको, भुन्टीको सासु भनेर गिता थापा हुनुहुन्छ। आमा के छ खबर?
नमस्कार। अब भुन्टीकी सासु हुँदा हुँदा यहाँ उनकी सासु बनाएँ। अब
गिता थापा भन्ने नामै छोपिने भयो तपाईँको।
मेरो सासु अहिले त मेरो सासु।
होइन, ठिक छ, गिता थापा भन्ने नाम छोपिँदैन मेरो, त्यो नाम त भइहाल्छ।
हजुर
सबैले माया गरेर भुन्टीकी सासु बनाइदिनु भएको छ, हजुरहरूले बनाइदिनु भएको भुन्टीकी सासु।
हजुर हजुर
अब यस्तै गरी माया पाइराखौँ, सबै ठाउँबाट राम्रो भइराखोस् भन्ने चाहन्छु।
हजुर
त्यही हो, दर्शकहरूले मलाई माया गरिदिइराखुन्,
हजुर हजुर। म खेल्न पाइराखौँ होइन आमा?
मैले खेल्न पाइराखौँ।
हजुर। अनि कतिवटा सिरियल छ आमा हजुरको तपाईँको?
अहिले त मेरो खासै धेरै त छैन,
हजुर
त्यही भुन्टी भइहाल्यो, अनि नाता, दमाई दाइ, अनि अब यही रमिता, चारवटा भए।
हजुर हजुर
टिपन टापन त अलिक पछिको कुरा, अब पछि नै, अब आएपछि भनौँला।
हजुर। भनेपछि हप्तामा चारवटा त छ अहिले पनि।
हजुर
भुन्टी खेलिसकेपछि हप्ताको अब तपाईँहरूको 50 लाख जान्छ होइन? अहिले घटेको होला है अलिकति।
जान्छ त्यही पनि।
त्यही पनि भनौँ न 50 लाख भने थोरै भ्युवर्स होइन नि त। हाम्रो यहाँ 50 नगएर कस्तो तनाव छ। अनि अब त्यत्रो 50 लाख जाने अनुहार हजुरको होइन, 50 लाख जाने भए त्यति धेरै किन खेल्नु पर्यो त नि आमा? जीविका चलेको छ?
अब त्यही जीविका चलाउनलाई नै खेलेको हो क्या भाइ। अब 50,000को अनुहार मात्रै देखाएर पनि त भएन, अनि फेरि टाइम पास पनि गर्नु पर्यो।
हजुर। भएन। अनि आमाको घर आफ्नै घर छ है?
घर त आफ्नै त भने जबरेको, अहिले भर्खर यहाँ बसेको यो पनि मेरै घर हो।
होइन होइन होइन, तपाईँको घर आफ्नै घर छ होइन? हजुरको आफ्नै घर छ अनि कमाइ धमाइ राम्रै छ, अनि लोभ किन गर्नुहुन्छ क्या धेरै?
लोभ गरे होइन, अब एक ठाउँ मात्रै खेलेर त कहाँ हुन्छ त। अब चिनिन हो, दर्शकहरूले चिन्नुभयो, भुन्टी धेरैजनाले हेर्नुभयो र धेरै चिन्नुभयो, तर काम त गर्नु पऱ्यो नि त।
हजुर हजुर
काम त्यत्तिकै नगरिकन त बसेर त अनिखेर हुँदैन नि त, होइन र?
हो हजुर हजुर। आमा यो क्षेत्रमा लागेको कति भयो?
यो क्षेत्रमा लागेको ठ्याक्कै 11 वर्ष जति भयो।
11 वर्ष। मान्छे है अब दिन लागेपछि के भन्नु, तपाईँको दिन लाग्यो होइन, 11 वर्षमा तपाईँ यति चर्चित हुनुभयो।
आफै
तपाईँ नेपालको अब सब 50 लाख हप्तामा 50 लाख भने त जोक होइन नि त आमा। ल 50 लाख भने थोरै भ्युवर्स हो त।
50 लाख थोरै भेट्छु होइन, जहाँ जाँदाखेरि पनि जुम्ला जाउँ, हुम्ला जाउँ, के जति जाउँ, ऊ जति जाउँ, धादिङ जाउँ, जता जाउँ भुन्टीकी सासु भनेर छोप्छन्, नछोप्ने होइन, माया पाएकी छु, नपाएको होइन, होइन।
हजुर हजुर हजुर।
अब तर पनि अब 11 वर्षमा तपाईँ यति ठुलो हुनुभयो भन्न त मिल्दैन नि त, होइन?
होइन भनेको मतलब 11 वर्षमा एसएलसी पास गर्छन् भने जस्तै तपाईँले।
एसएलसी भन्ने सानो कुरा हो त नि।
अनि
11 वर्षमा एउटा बच्चा पाएको भए अहिले आमालाई नै पाल्ने हुन सक्थ्यो होइन।
अनि 11 वर्षमा त पालिँदैन थियो, तर पनि
15 वर्षपछि त लगभग हुर्केको छोरो भनियो नि त होइन, लाग्ने छोरो भन्नु
तर
तपाईँ जति बोले पनि तपाईँलाई देख्ने छैन, हेर्नु दिदी।
ल।
अनि कस्तो अनुभव के कस्तो अनुभव हुन्छ आमा यसरी दायाँ बायाँ साथीभाइहरू सबैले राम्रो भनिदिनुहुन्छ होइन?
अहिले कति कति
यो सही क्षेत्र छानेछु अथवा गलत क्षेत्र छानेछु कहिलेकाहीँ अनुभव हुन्छ?
एकदमै अनुभव हुन्छ। मैले त एकदमै राम्रो क्षेत्र छानेछु मेरो लागि चाहिँ, अरूलाई कस्तो लाग्छ होइन, मेरो लागि चाहिँ मैले अघि नै नानीहरूसँग भने यो क्षेत्र नछानेको भए सायद म डिप्रेसनमा जान्थेँ होला कि के हुन्थेँ होला होइन।
हजुर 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 हजुर।
तर मलाई चाहिँ यसैले बचाएको छ कि यो आफूलाई मन परेको क्षेत्र भनेको चाहिँ यस्तो हुँदो रहेछ।
यही क्षेत्रले।
अन्त काम गर्न गएको भए हुन त यहाँ कहिले भात भन्न पाइँदैन, पानी भन्न पाइँदैन, निद भन्न पाइँदैन, रात भन्न पाइँदैन होइन, यो तपाईँलाई पनि थाहा छ।
हजुर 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 हजुर।
तर पनि आफूलाई मन परेको काम चाहिँ किन बजाएको भन्नु पर्ने,
कपिराइट हान्छ ल। अनि आफूलाई मन परेको क्षेत्रमा हुँदा धेरै खुसी हुनुहुन्छ।
आफूलाई मन परेको क्षेत्र, आफूलाई मन परेको काम चाहिँ अब एकदमै जति बेला पनि खटिन तयार क्या, जतिखेर पनि मलाई चाहिँ मनपर्छ है।
हजुर हजुर हजुर
किन छाने चाहिँ यो क्षेत्र भन्ने लाग्दैन मलाई चाहिँ, एकदम मनपर्छ।
हजुर। अब प्राय ल हामी चारजना हुनुहुन्छ है फ्रेममा अहिले चाहिँ। प्राय यो क्षेत्रमा सपोर्ट हुँदैन भन्छन् आमा, तपाईँलाई घर परिवार कतिको सपोर्ट छ?
ए गजबले मजाले सपोर्ट छ मेरो त,
घर परिवारबाट सपोर्ट छ।
सपोर्ट छ।
अनि अब यो क्षेत्रमा जस्तै लाग्ने भनौँ न होइन, लाग्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यो क्षेत्रमा आउन चाहनेहरूलाई?
यो क्षेत्रमा आउन चाहनेहरूलाई अब आउनुहोस्, राम्रो सभ्य तरिकाले आउनुहोस्, सभ्य भएर गर्नुहोस्।
हजुर हजुर
अब आज आएर इत्री पित्री गरेर 2-4 दिनमा रिस डाहा गरेर इत्रेर पित्रेर त्यो अब यो क्षेत्रमा मैले मुख्य कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि कतिपय मान्छेहरूलाई यो क्षेत्र राम्रो छैन बोलिदिएर हैरान गरे तपाईँहरूले के।
हजुर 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 हजुर। होइन बोल्नु बोल्नु, उहाँहरूको आउँदैन, उहाँहरू त्यस्तै हो, उहाँहरूले बोल्नु बोल्नु बोल्नु।
अनि यो क्षेत्र राम्रो छैन, यो क्षेत्र यस्तो हो भनेर अलिकति दुर्गन्ध फैलाउनेहरू पनि मान्छे छन्, नभएका होइनन्।
भन्नु न। अनि यो क्षेत्रमा हजुर हजुर हजुर, त्यस्ता मान्छेलाई चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस्।
त्यस्ता मान्छे चाहिँ नआउन्। त्यस्ता मान्छेलाई चाहिँ तपाईँहरू बुझेर आउनुहोस् पहिला।
हजुर हजुर हजुर
तपाईँहरू श्रीमतीलाई पठाउँदै हुनुहुन्छ, श्रीमानलाई पठाउँदै हुनुहुन्छ, छोराछोरीलाई पठाउँदै हुनुहुन्छ यो क्षेत्रमा भने पनि बुझेर पठाउनुहोस्, सिकेर पठाउनुहोस्, आफ्नो वेटमा बस्न सिकाउनुहोस्,
हजुर हजुर हजुर
आफ्नो खुबी अनुसार देखाउनु।
आफ्नो खुबी देखाएर अगाडि बढ्न सिकाउनुहोस्, कला देखाएर अगाडि बढ्न सिकाउनुहोस्।
हजुर हजुर।
त्यो भएपछि एकदमै राम्रो हुन्छ।
अब ल त्यो नबुझी आउने हल्ला यहाँ फैलायो त्यो अब लाग्ने होइन, म यही क्षेत्रमा भविष्य छ, यही कला क्षेत्रमा भविष्य देखेको छु भन्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ?
अब यही कला क्षेत्रमा भविष्य देखाएको छु भन्नेलाई
अनि देख्छु भविष्य बनाउन चाहन्छु भनेर आउने हुन्छ नि त कति।
उहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु म।
एक अर्काले खुट्टा तानेन भने त गइहाल्यो नि।
तान्न मिल्दै मिल्दैन, तानिँदैन भने त्यो खुट्टा तान्नेको पछि लाग्ने होइन, आफू अगाडि बढेर देखाउने हो।
हजुर,
त्यो एक दिन त्यो खुट्टा तान्ने मान्छे नै त्यहाँ त्यो उहाँको खुट्टामा झुक्न जान्छ। मलाई आफू निरन्तर लाग्नु पर्यो र सभ्य भएर लाग्नु पर्यो।
आफू चाहिँ फेरि निरन्तरता लाग्नु पर्यो। हजुर
आफू पनि ए त्यसले त्यसो भने ए गर्नु भएन र कसैले अब आश्वासन देखाउन त्यतातिर लाग्नु भएन, आफ्नो कला देखाउनु भन्छु म चाहिँ।
हजुर
त्यति हो मैले भन्ने चाहिँ।
हजुर हजुर। जस्तै हजुर हजुर 12 लगभग 11-12 वर्ष भयो भनौँ न होइन, 11 वर्ष भयो होइन।
तर राम्रो छ भविष्य।
आमा कतिवटा फिल्म खेल्नुभयो?
फिल्म त मैले 15-16वटा खेलेँ होला, 3टा चाहिँ चल्नै बाँकी छ। अब मोर उड्या
चल्नेमा चाहिँ हजुरले खेलेको एकदम हिट भएको फिल्म झिङ्गे दाउ है।
झिङ्गे दाउ।
झिङ्गे दाउमा सासूकै रोल होला त्यहाँ पनि।
होइन, मेरो ऊ केकीको आमा हो, तर थोरै छिन्छ, हिट भयो फिल्म चाहिँ।
ए ए माइतपट्टिको सासू चाहिँ हिमालय गौतम दिदी आउनुहुन्छ।
हिउँ बाला दिदी।
अनि सबभन्दा चलेको झिङ्गे दाउ दुई पनि बन्दैछ अरे, तपाईँ त्यसमा हुनुहुन्छ?
हजुर, छैन छैन, त्यसमा छैन अहिलेसम्म।
ए आउन सक्छ होइन। ए भनेपछि कतिवटा अरे हजुरले फिल्म चाहिँ?
अहिले चाहिँ मेरो मैले अहिले ठ्याक्कै याद भएन, 16वटा जति भयो कि जस्तो लाग्छ।
16वटा भयो। सिरियल चाहिँ टोटल भने 100 पुग्यो, 100 पुग्यो होला है, 100 पुग्यो होला।
सिरियल त गनेकै छैन मैले। पुग्यो होला हौ, पुग्यो होला।
कन्टिन्युटी चाहिँ भुन्टी मात्र होइन?
अब कन्टिन्युटी चाहिँ भुन्टी र नाता
ए भनेको मतलब भुन्टी कति भागदेखि तपाईँ एकदेखि हो र होइन?
होइन, होइन, भुन्टी 160देखि हो, अहिले 270 गयो।
कति भागदेखि? ए भनेपछि लगभग 100, लगभग भनौँ न 100-150 भ्याउनु भएछ होइन।
4-5 वर्ष जतै भइसक्यो।
जस्तै यस्तो छ क्या आमा, यो क्षेत्रमा जस्तै एउटा सिरियल खेलेपछि अर्कोमा नजा भनेर त्यो सिरियलको निर्माताहरूले निर्देशकहरूले रोक्ने चलन छ, भुन्टीले रोक्छ कि रोक्दैन?
मलाई चाहिँ रोकेको छैन,
जानिदिनुहुन्छ? कतिपय त्यही त, कतिपय एग्रिमेन्ट हुन्छ अरे क्या होइन?
नदिएमा कसरी खेल्छु त म
हुन्छ?
होइन। त्यो हामीलाई एग्रिमेन्ट चाहिँ उहाँको अब मुखै एकदमै त्यो बोलीको पक्का मान्छे हुनुहुन्छ आशा बहिनी।
हजुर
उहाँले हाम्रो मुखितै अब कुराकानी भएको हो, सबै कुरा क्लियरै भएर कुरा काम गरे हो।
हजुर।
त्यस्तो छैन, रोक्नु पनि भएको छैन, त्यस्तो केही छैन।
अनि त्यसो जान उ गर्न दिनुहुन्छ होइन?
दिनुहुन्छ, त्यो नदिएर त अनि हामी कहाँ,
अनि जस्तै सानो होइन, सानो केही सोध्छु म भुन्टीको, जस्तै अरू सुटिङहरूको फलानाको यस्तो भयो अरे, फलानालाई निकाल्यो अरे, यो अरे भन्छ, भुन्टीको केही कुरा पनि बाहिर आउँदैन। कारण
अब उहाँ हुनुहुन्न त त्यस्तो।
होइन भनेको केही पनि केही चिज सुटिङ रिपोर्ट सिपोर्ट केही पनि आउटै देखिँदैन क्या।
ए त्यो उहाँहरूको
त्यो भनेको चिजहरू त्यहाँका मान्छेहरूले यसो भनेको अहिलेसम्म नराम्रो भनेको सुनेको छैन क्या भुन्टीलाई। भनेको मतलब सबै राम्रै मात्र सुनिन्छ, भुन्टी कान्छी दुइटै होइन, म पनि हेर्छु होइन। अब चलेको सिरियलहरू अग्रजबाटै सिक्ने हेरिन्छ, तर केही चिज पनि आउट हुँदैन क्या। अरू सिरियलमा चाहिँ जस्तै फलानाले निकाल्यो अरे, डाइरेक्टरसँग झगडा भयो अरे, यो केटीले खेल्न मानिन अरे, यस्तो भयो अरे, कथा निस्क्यो अरे के भनिन्छ होइन। तर भुन्टी कान्छीको केही पनि आउट आउँदैन।
होइन, उहाँ
नआउनुको राज तपाईँ पनि छ नि त।
नआउनुको रात चाहिँ मलाई कहाँ के लाग्छ भने उहाँ एउटा नेपालको म के भन्न चाहन्छु भने जहाँ पनि भनि नै रहेको छु, उहाँ चाहिँ हाम्रो आशा बहिनी भनेको चाहिँ नेपालको विद्वानै मान्छे भन्छु म उहाँलाई चाहिँ एकदम।
हजुर हजुर हजुर
उहाँले कुनै बाहिर कसैलाई सहयोग गर्नु छ भने पनि देखाएर गर्न चाहनुहुन्न, कसैलाई नराम्रो पनि कहिल्यै भन्नुहुन्न।
हजुर हजुर
अनि कुन कुराले चाहिँ उहाँलाई टर्चर दिएर अनिखेर यसो भनेर उसो भनेर भन्ने त।
हजुर हजुर।
अनि अब त्यहाँको अब सुटिङ रिपोर्टहरू यताउता आउनु भन्न नआउनुको कारण चाहिँ फेरि त्यो चाहिँ उहाँहरूले
खेद्न दिनुहुन्न होला।
प्रतिबन्धै
अलिकति टाइटै गरेको हो।
ए
किनभने कलाकारहरू 35-40 जना दुईवटा सिरियल गरेर 35-40 जना कलाकार हुनुहुन्छ होइन।
अँ त्यही त भनेको के, त्यत्रो मान्छेलाई लुकाएर राख्नु पनि एउटा त्यो महानता हो के।
35-40, त्यसैले गर्दाखेरि त दर्शकले हेर्नु भएको छ नि।
हो जस्तै अब हामी पनि सिरियल गर्छौँ, हाम्रो पहिले आउट हुन्छ क्या।
पहिला आउट गराउनु भएन नि त।
हजुर त्यही त।
उहाँको त्यो नै राम्रो बानी लाग्छ कि मलाई फेरि।
हजुर ए भुन्टीको चाहिँ सबै कुरा होइन भनेको मतलब अब यहाँ त अब कतिलाई भन्ने आमा, अब यस्तो हुन्छ यहाँ हाम्रो खास नचलेर हो कि?
होइन, अन्त अन्त चाहिँ मान्दा पनि मान्दैनन्, म पनि धेरै ठाउँमा गएको छु, मान्दैनन् पनि, आफै पनि गरिन्छ, टिकटक बनाइन्छ पनि होइन।
हजुर
अब त्यहाँ चाहिँ अब मान्नुहुन्छ, उहाँलाई पहिल्यै त्यस्तै तरिकाले लग्या हुन्छ नि त, भनेको हुन्छ मेरो यस्तो हुन्छ, मलाई यहाँ हुन्छ, मलाई यो गरेको मन पर्दैन, यो गरेको मनपर्छ, यो चाहिँ गर्न मिल्छ, यो चाहिँ गर्न मिल्दैन पहिल्यै भनेको हुन्छ जाने बेलामा।
हजुर
अनिखेर उहाँहरूले त्यही अब दर्शक अब कलाकारलाई पनि त्यही बानी लाग्यो।
हजुर हजुर। ए त्यस कारणले अब के भन्न चाहनुहुन्छ अबको जति तपाईँले देख्नुहुन्छ नि कति अहिले मान सम्मान छैन भन्छन्, के भन्नुहुन्छ यसमा यो कलाकार?
कलाकारलाई
होइन भनेको सिनियरलाई जुनियरलाई मान सम्मान के कलाकारले कलाकारलाई मान्दैन भन्छन् क्या अहिलेको, अब अहिले आएका पिँढीहरूले क्या
अहिले आएका पिँढीहरूले चाहिँ अलिकति मै हुँ भन्ने टाइप चाहिँ छ।
अलिकति सम्मान गर्दैनन् भन्छन्, भन्नु के भन्नुहुन्छ?
अब अहिले आएका।